प्रदेश समाचारका साथमा
नेपाली जनताको bank, Janata bank.
Janata bank. Your favorite Quicks potato chips now available in mouth-watering pizza flavor. Enjoy pizza every day.
American प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनता समाचार.com।
यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेका क्रसर उद्योगको मनपरीले स्थानीय बासिन्दा हैरान, अव्यवस्थित डम्पिङ साइटले यात्रुलाई शास्ति। झापा बिर्तामोडका विभिन्न होटलको अवैध धन्दा कायमै, स्थानीय सरकार र प्रहरीलाई व्यवसायीले टेरेनन्। र पाल्पा तानसेनका युवा कृषक पाण्डे भैँसी पालनबाट मनग्गे आम्दानी गर्दै गाउँका अन्य युवा पनि भैँसी पालन व्यवसायतर्फ आकर्षित। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 5 को समाचारबाट। कपिलवस्तुको शिवराज नगरपालिकामा सञ्चालित अधिकांश क्रसर उद्योग राजमार्ग छेउमै हुँदा समस्या भएको छ। पूर्व पश्चिम राजमार्गको दुवै छेउमा 82 फुटभित्र कुनै वस्तु राख्न नपाइने प्रावधान भए पनि क्रसर उद्योगले नियम मिचेका छन्। नगरपालिकाको चन्द्रौटादेखि शिवपुर उमेरी चौराहासम्मका उद्योगहरूले सडकमै नदीजन्य पदार्थ राख्दै आएका छन्। शिवराज नगरपालिकाभित्र आधा दर्जनभन्दा बढी डम्पिङ र क्रसर उद्योग सडकमै सञ्चालन छन्। अव्यवस्थित तवरले सञ्चालित उद्योगका कारण पूर्व पश्चिम राजमार्गमा सवार गर्ने यात्रुलाई समेत शास्ति हुने गरेको छ। स्थानीय सरकारले यस विषयमा कुनै चासो भने देखाएको छैन। झापाको बिर्तामोडका होटलहरूमा आपत्तिजनक अवस्थामा भेटिएका महिला पुरुषमाथि मुद्दा चलाए पनि अवस्था उस्तै रहेको छ। इलाका प्रहरी कार्यालय अनारमनीले आर्थिक वर्ष 2075-76 मा बिर्तामोडबाट 36 जना महिलालाई विभिन्न होटलबाट पक्राउ गरी मुद्दा चलाएको थियो। महिलासँगै 19 जना पुरुष पनि पक्राउ परेको इलाका प्रहरी कार्यालय अनारमनीले जनाएको छ।
होटलमा भइरहेको यौन व्यवसायको लाई चाहिँ निराकरण गर्नको लागि चाहिँ हामीले अहिले छुट्टै योजना पनि बनाइराखेका छौँ। त्यो योजना चाहिँ कस्तो छ भने जस्तो अहिले स्थानीय तहको पनि यहाँ चाहिँ नगरपालिकाहरू छन्, वडा कार्यालयहरू छन्, यी स्थानीय तहहरूसँग पनि हामीले समन्वय सहकार्य गरेर हामीले छुट्टै योजना बनाउँछौँ र होटल चाहिँ त्यस्ता होटलहरूमा हामी अनुगमन अब नियमित रूपमा अनुगमन पनि चाहिँ अब हामी सुरु गर्छौँ।
शुक्रबार मात्र इलाका प्रहरी कार्यालय अनारमनीले बिर्तामोडको प्रतीक्षा होटल र झापा होटलबाट 4 जना महिलाको उद्धार गरी माइती नेपाललाई बुझाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष चितवनमा डेङ्गुको प्रभाव घटेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार यस वर्ष 1370 जनाको डेङ्गु परीक्षण गरिएकोमा 26 जनामा मात्रै संक्रमण भेटिएको हो। विभिन्न अस्पतालमा भेटिएका डेङ्गुका बिरामी मध्ये चितवनमा 11 जना रहेका छन्। गत आर्थिक वर्षमा 1291 जनाको डेङ्गु परीक्षण गरिएको थियो। डेङ्गु प्रभावित मध्ये 32 जना चितवनका रहेका थिए। चितवनको भरतपुर बजार क्षेत्रमा डेङ्गुको संक्रमण बढी भेटिएकाले असार 1 देखि 3 दिनसम्म खोज र नष्ट गर अभियान सुरु गरिने भएको छ। हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 9 दमक डाका टोकबहादुर पाण्डे भैँसी पालनबाट मनग्गे आम्दानी गर्न सफल हुनुभएको छ। 5 वर्ष वैदेशिक रोजगारीमा दुःख गरेका पाण्डे आफ्नै ठाउँमा व्यवसाय गर्न सकिन्छ भन्दै फर्कनु भएको थियो। सफल युवा कृषकको चिनारी दिन सफल पाण्डेले पछिल्लो समय गाउँघरमा हराउँदै गएको भैँसी पालन व्यवसाय अँगालेका छन्।
मैले दिनको 30 लिटर दुध बेच्छु सर। यहीँ लोकल घरमै लिन आउँछन् सबै, लिएर जाने पनि होइन, डेरीमा पनि लाने होइन। मैले महिनाको 60,000 खर्च कटाएर बचत गर्छु सर।
चारवटा भैँसी पालेर राम्रो आम्दानी गर्न सफल पाण्डे मासिक 1 लाख आम्दानी गर्दै आउनु भएको छ। हाल पाण्डेले गाउँका अन्य युवालाई पनि भैँसी पालनतर्फ आकर्षित गराएर गाउँमै दुध सङ्कलन केन्द्र सञ्चालन ल्याउनु भएको छ। सप्तरी जिल्ला अदालतले चालु आर्थिक वर्षमा जिम्मेवारी सरेका तथा नयाँ दर्ता भएका मुद्दामध्ये 43.11% मुद्दा मात्रै फर्च्यौट गरेको छ। यो अवधिमा 7,974 मध्ये 3,331 मुद्दा फर्च्यौट गरिएको हो। 5,184 मुद्दा फर्च्यौट गर्ने लक्ष्य लिए पनि प्रक्रियागत सुनवाई, न्यायाधीशको अभाव लगायतका कारणले मुद्दा फर्च्यौटमा ढिलाइ भएको अदालतले जनाएको छ।
प्रक्रियागत ढङ्गले हामीले मुद्दाको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। स्वच्छ सुनवाईको सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसमा दुवै पक्षलाई सुनवाईको मौका दिनुपर्ने हुन्छ, दुवै पक्षका कुराहरू सुन्नुपर्ने हुन्छ, अनुपस्थित व्यक्तिहरूलाई म्याद जारी गर्नुपर्ने हुन्छ। त्यसै गरी पक्षले मैले आज भ्याइनँ सुनवाई गर्न, मैले कानुन व्यवसाय राख्न भ्याइनँ भन्यो भने उसलाई मौका दिनुपर्ने हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि मुद्दा फर्छोटमा केही ढिलाइपन भएको हो। न्यायाधीशको कमीले पनि मुद्दा फर्छोटमा कमी भएकै हो। त्यसको अलावा हाम्रा केही जटिलताहरू, प्रक्रियागत विविधता, प्रक्रियागत काम कारबाहीले गर्दा।
साधारण देवानी 2,515, साधारण फौजदारी 449, सरकारवादी 367, पुनरावेदन 28, अदालतको अवहेलना 26 र रिट निवेदन 7 गरी 3,391 प्रकृतिका आधारमा अदालतमा मुद्दा दर्ता भएका थिए। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। लमजुङ सदरमुकाम बेसी सहरमा आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य अन्तर्गत विपद प्रतिकार्य सम्बन्धी कृत्रिम अभ्यास गरिएको छ। बाढी पहिरो, आगजनी लगायतका प्रकोपको कृत्रिम घटना बनाएर खोज, उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी अभ्यास भएको हो। नेपाली सेनाको सृजन गण लगायत जिल्लाका सरकारवालासँग सहकार्य गरी जिल्ला विपद व्यवस्थापन समितिले अभ्यास गराएको हो।
विपदको घडीमा पनि छौँ। अब बर्खाको मौसम सुरु हुँदैछ। त्यसो हुँदाखेरि पहिरोको जोखिम भएको जिल्ला भएको कारणले गर्दाखेरि पहिरो जाँदाखेरि हामीले कसरी हाम्रा सबै निकायहरू कसरी एक्टिभ हुन्छौँ, हाम्रो चाहिँ अस्पतालको तयारी कस्तो छ, त्यसै अनुसार एम्बुलेन्सहरू कस्ता छन्, हाम्रो सुरक्षा निकायहरू कसरी व्यवस्थित हुने भन्ने खालको चाहिँ एउटा पूर्व अभ्यास हो यो। त्यस कारणले गर्दा तर सबै किसिमको हाम्रो यो पूर्वाभ्यासमा हामी सफल भएको छौँ जस्तो लागेको छ। सबैले हामीले अपेक्षा गरे अनुरूप नै हाम्रा सबै निकायलाई परिचालन गर्न पाएका छौँ।
अभ्यासको लागि बेसी सहर 3 रानीकुवामा आगोलागी लगाइएको थियो। अस्पतालमा पनि आपतकालीन उपचारको अभ्यास भएको थियो। बिरामीको अवस्था अनुसार रातो, पहेँलो र हरियो क्षेत्र बनाई बिरामी सिकिस्त तथा प्राथमिकताको आधारमा उपचार गराइएको थियो। पछिल्लो समय मानव बेचबिखनका घटना रोकथामका लागि चितवनमा सचेतनामूलक कार्यक्रम गरिँदै आएको छ। मानव बेचबिखन न्यूनीकरणका लागि यातायात कर्मीको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनीहरूलाई लक्षित गरी सचेतना कार्यक्रम थालिएको हो। माइती नेपाल चितवन शाखाको आयोजनामा चितवनमा कार्यरत यातायात कर्मीहरूका लागि मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतना प्रशिक्षण दिइएको हो।
जानेर नजानेर, देखेर नदेखेर यो घटनाहरूमा माइती नेपाल एक्लैले सबै समस्याको समाधान गर्न सक्दैन। यसको लागि प्रहरी पनि हाम्रो साथी हो, यातायात कर्मी, मजदुरहरू र जो यातायात व्यवसायी हुनुहुन्छ उहाँहरू पनि हाम्रो साथी हो, विद्यार्थी हाम्रो साथी हो, समाजसेवी हाम्रो साथी हो। यो समाजमा रहने जति पनि तह तबका वर्ग र सङ्घ संस्थाका मान्छेहरूसँग मिलेर मात्रै यो हामीले सबै समस्याको समाधान गर्न सक्छौँ। त्यो भएर हामी एक आपसमा मिलेर जाँदा मात्रै हामीले यो मानव बेचबिखन रहित समाजको जुन कल्पना गरेका छौँ त्यो उपलब्धि हासिल गर्नको लागि हामी सबैसँग मिलेर जानु आवश्यक छ।
मानव बेचबिखनका लागि सार्वजनिक सवारी साधनको प्रयोग हुने भएकाले यातायातकर्मीलाई प्रशिक्षण दिएको माइती नेपाल चितवनले जनाएको छ। सार्वजनिक सवारी साधनमा शङ्कास्पद तरिकाले कसैले कोही मान्छे ओसार पसार गरेको भेटेमा माइती नेपाल वा सुरक्षाकर्मीलाई खबर गर्न समेत आग्रह गरिएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेका क्रसर उद्योगको मनपरीले स्थानीय बासिन्दा हैरान, अव्यवस्थित डम्पिङ साइटले यात्रुलाई सास्ती। झापा बिर्तामोडका विभिन्न होटलको अवैध धन्दा कायमै, स्थानीय सरकार र प्रहरीलाई व्यवसायीले टेरेनन्। र पाल्पा तानसेनका कृषक भैँसी पालनबाट मनग्गे आम्दानी गर्दै गाउँका अन्य कृषक पनि भैँसी पालन व्यवसायतर्फ आकर्षित। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।